म्यागङ गाउँपालिकाको उद्योग विकास शाखाले लघु उद्यमीको स्तर उन्नतिको लागि व्यवसाय सुधार तालिम प्रदान गरेको छ। नेपाल सरकार उद्योग मन्त्रालयको सहयोगमा सञ्चालित गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मेड्पा अन्तर्गत रहेर सञ्चालन गरिएको लघु उद्यमीको स्तर उन्नतिको लागि व्यवसाय सुधार तालिम म्यागङ गाउँपालिका वडा नम्बर 5 मा समापन गरिएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै म्यागङ गाउँपालिकाका अध्यक्ष आशा तामाङले सेवा प्रदायक संस्थामा आबद्ध व्यक्ति स्वयं उद्यमी तथा व्यवसायी भएको खण्डमा मात्र भ्रष्टाचारको गतिविधिलाई न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। त्रिशुली अस्पताल नुवाकोटको हातामा खाजाघर सञ्चालन गर्नुको साथै निर्माण व्यवसायमा समेत आबद्ध भएको जानकारी गराउनुहुँदै उहाँले दीर्घकालीन सोच र लक्ष्यको साथ आफ्नो कामलाई निरन्तरता दिन सकेको खण्डमा सफल उद्यमी तथा व्यवसायी बन्न सकिने बताउनु भएको छ। निर्वाचनको समयमा राजनैतिक पार्टीको झण्डामुनि बसेर जनप्रतिनिधि बन्न चाहेको भए पनि जनप्रतिनिधिको रूपमा निर्वाचित भए पश्चात सबैको साझा व्यक्तिको रूपमा रहेर काम गरिरहेको र आगामी दिनमा पनि साझा व्यक्तिको रूपमा नै रहेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
निर्माण व्यवसायको फर्म छ, म काम पनि सकेसम्म गर्छु। अघि कुरा आएको छ, यहाँ के छ भने यहाँ ठुलो ठुलो मान्छेहरू करोडपति अरबपतिहरू रोडपति भएको छ नजानेर। र अहिले म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरू पनि आफू एउटा दीर्घकालीन सोच लक्ष्य लिएर अगाडि बढ्नुहोस्। मलाई लाग्छ तपाईँहरू भोलि सही ठाउँमा पुग्नुहुन्छ भन्ने मैले विश्वास गर्दै पुनः शुभकामना दिँदै गाउँपालिकाको तर्फबाट हामी तपाईँहरूलाई अघि नै भनी यो अहिले कृषिको कुराहरू, भेर बोकाको कुराहरू, यी कुराहरू आछ र भोलिको दिनमा तपाईँको टनेलको कुरा पनि सूचना निस्किन्छ। फेरि पोहोर जसरी हजुरको घरमा अब टनेल पाउँदैन, किनकि पोहोर कतिपयले बर्खाको दाउरा छोप्ने काम पनि भएको छ, पराल छोप्ने काम पनि भएको छ। हामी चाहिँ के चाहन्छौँ भने तपाईँहरूले मत हालेर भए मान्छे सकेसम्म फेरि एकचोटि माफ गर्नुपर्छ, अझ फेरि सजग बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो। किनकि हामी तपाईँहरूलाई सजाय दिन अप्ठ्यारो पार्न पक्कै पनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष भए होइन, हामी तपाईँहरूलाई सहयोग गर्न पुगेका हो। त्यसले गर्दा म के भन्छु, यसपालि तपाईँहरूले टनेल बनाउनुहोस्, निवेदन अहिले सूचना निस्किन्छ, निवेदन हाल्नुहोस्। अहिले थोपो सिँचाइको कुरा पनि आउँछ, हामी ड्रम दिने कार्यक्रम पनि हामी गर्छौँ, किनकि 8-10 घरलाई भ्याउने पानी भएन भने त्यो ड्रम पनि उपलब्ध गराउँछौँ।
यस्तै कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष शान्ति लामाले व्यक्तिलाई सक्षम बनाउन लगनशीलताको आवश्यक रहेको बताउनु भएको छ। व्यक्तिमा लगाव र मेहनत गर्ने बानी भएको खण्डमा स्थानीय सरकार, वित्तीय संघ संस्था लगानीको ढोका खोल्न तयार रहेको उपाध्यक्ष लामाले बताउनु भएको छ। प्रत्येक व्यक्तिले स्वस्थ, व्यस्त र व्यवसायी कसरी रहने र बन्ने भन्ने विषयमा केन्द्रित भएको खण्डमा सफल जीवन जिउन सकिने उहाँको भनाइ छ। नागरिकको इच्छा, लगनशीलता र मागको आधारमा गाउँपालिकाले नीति तथा कार्यक्रम बनाएर बजेटको व्यवस्था गर्दै आइरहेको समेत उपाध्यक्ष लामाले बताउनु भएको छ।
त्यो ब्याङ्कहरू छ हैन, तपाईसँग के हुनु पर्यो? पहिलो कुरा चाहिँ लगानी हुनु पर्यो, तपाई मेहनती हुनु पर्यो, तपाई इमान्दारिता हुनु पर्यो भन्दै यहाँहरू मेहनती भयो भने, यहाँहरू इमान्दारी भयो भने, यहाँहरू चाहिँ व्यवसाय उद्यमी भयो भने हामीलाई पनि फाइदै हुन्छ। कसरी फाइदा हुन्छ भने केही पर्दाखेरि, कहिलेकाहीँ पर्दाखेरि ऋण माग्न सक्यो नि त हैन। त्यसैले यहाँहरू सक्षम हुनुहोला। हामीले के गर्न सकिन्छ स्थानीय सरकारले स्थानीय तहमा रहेर हामीले व्यक्तिगत हिसाबले मैले आज संस्था व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले तपाईँहरूलाई गर्नुपर्ने सहयोग नीति र नियमभित्र ऐनभित्र त हामी पक्कै पनि बस्नुपर्छ हैन। सधैँ हिजोका दिनमा पनि 4 वर्ष कार्यकाल भयो, हिजोको दिनमा पनि यहाँहरूको साथमा थियो भने अब 1 वर्ष संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले सधैँ सधैँ बाँचुन्जेल यहाँहरूको साथमा रहनेछ भन्ने वचनबद्धता दिँदै जे जति यो कार्यक्रमभित्र रहेको कार्यक्रमहरूमा यहाँहरूको इच्छा, यहाँहरूको माग, यहाँहरूको लगनशीलता र यहाँहरूको मेहनतलाई हेरेर हामीले सपोर्ट गर्ने पनि यहाँहरूमा म वचन दिन चाहन्छु।
लघु उद्यमीको स्तर उन्नतिको लागि व्यवसाय सुधार तालिम यही वैशाख 10 गतेदेखि सुरु भएको थियो। 5 दिनसम्म सञ्चालित उक्त तालिमले आत्मनिर्भर हुनलाई प्रेरित गरेको सुबहादुर तामाङको भनाइ छ। जनप्रतिनिधिहरूले नागरिकहरूलाई आर्थिक उपार्जनमा लगाउन खोजे पनि नागरिकको पर्याप्त मात्रामा त्यता ध्यान केन्द्रित हुन नसकेको तालिममा सहभागी भएका मध्येका एक तामाङले बताउनु भएको छ। यस्तै व्यवहारिक भन्दा सैद्धान्तिक रूपमा प्रदान गरिने तालिमहरूले उद्यम गर्नलाई सहज भन्दा असहज अवस्था सिर्जना हुने गरेको तालिमका अर्का सहभागी सन्ध्या तामाङको गुनासो रहेको छ।
स्थानीय तह तथा गैर सरकारी संघ संस्थाबाट प्रदान गरिने अपुरो तालिमका कारण सफल उद्यमी बन्नलाई चुनौती थपिने गरेको उहाँको भनाइ छ। हाल श्रीमानलाई मिस्त्री काम गर्न छुटाएर आफैले कुखुरा फार्म खोलेर व्यवसाय सञ्चालन गरिरहेको भन्दै उहाँले त्यसलाई निरन्तरता दिन तालिमले हौसला प्रदान गरेको बताउनु भएको छ। उद्यमी तथा व्यवसायीहरूले कार्य सम्पादन गर्दा आइपर्ने कमी कमजोरी, उद्यम तथा व्यवसायमा सफल असफल हुनुको कारण व्यवस्थापन पक्षलाई समेटेर गाउँपालिकाको पहिलो कार्यक्रमको रूपमा वडा नम्बर 5 मा लघु उद्यमीको स्तर उन्नतिको लागि व्यवसाय सुधार तालिम प्रदान गरिएको हो। तालिममा बजारीकरण रणनीतिको बारेमा चर्चा गर्नुको साथै व्यवसाय सञ्चालन गर्दा आइपर्ने समस्या समाधानको लागि गर्नुपर्ने प्रयासको बारेमा छलफल गरिएको सञ्चालित गरिबी निवारणको लागि लघुद्यम विकास कार्यक्रमका सहजकर्ता समीक्षा तामाङले बताउनु भएको छ।
सञ्चालन पुँजी भनिन्छ हैन, वार्षिक 1 करोडसम्मको हाम्रो स्थिर पुँजी टर्नओभर भएकोलाई हामी लघु उद्यमी भनिन्छ। त्यसै गरी विद्युतीय चाहिँ हाम्रो उपकरणहरू प्रयोग गरिएको खण्डमा 20 हर्ज पावरसम्मको चाहिँ हामी विद्युतीय उपकरणहरू प्रयोग गर्छौँ। ती क्राइटेरियाभित्र परिन्छ भने त्यसलाई हामी लघु उद्यमी भनिन्छ। र ती क्राइटेरियाभित्र पर्दा पर्दै पनि मदिराजन्य, सुर्तीजन्य जुन इलिगल क्रियाकलापहरू छ त्यो चाहिँ हाम्रो लघु उद्यमभित्र पर्दैन। त्यसले गर्दा तपाईँ हामी हेर्नुहोस्, कर्जाको लागि हामीसँग पहुँच छ यदि हामी व्यवसाय गर्न सक्यो भने। अघि नै उहाँ सरले भनिसक्नु भएको छ, हामीलाई चाहिँ मापदण्ड बिना धितो भनिए तापनि केही न केही ब्याङ्कले पनि आफू सेक्योर हुन चाहन्छ क्या। भोलि गएर तपाईँलाई लगानी गरिसके पश्चात उहाँहरू पनि डुब्ने चाहिँ कमसेकम कम चाहिँ के होस् भन्दाखेरि जोखिम होस् भन्ने हिसाबले तपाईँसँग केही न केही अलिकति धितो राख्न खोजिन्छ। क्राइटेरिया त बिना धितोको होइन भन्न त होइन, तैपनि के हुन्छ भन्दाखेरि सबैले आफू सेक्योर हुन चाहन्छ। त्यसले गर्दा पनि तैपनि उहाँले अघि नै भनिसक्नुभयो, बेलैमा तिरेको खण्डमा सहुलियत तपाईँको खातामा चाहिँ रिटर्न भएर आउँछ। यो चाहिँ म आफैले पनि एउटा चाहिँ म एउटा प्रसन्न कृषि फर्म भनेर मैले आफ्नो चाहिँ फर्म सञ्चालन गरेको छु। एउटा लघु उद्यमी सहजकर्ता हुनुको साथसाथै म एउटा आफू उद्यमी पनि हो। त्यसले गर्दा पनि मैले यही लोन पनि आफैले पनि लिएको छु। त्यसले गर्दा मलाई यो बारे अलिकति भए पनि थाहा छ।
व्यवसायबाट भविष्यमा नाफा कमाइराख्न लागतलाई नियन्त्रण गर्दै निरन्तरता दिनलाई तालिमले प्रेरित गर्नुको साथै नगदी खाता, बिक्री खाता, खरिद खाता लगायतको विषयमा जानकारी तथा छलफल गराइएको तामाङले बताउनु भएको छ। गरिबी निवारणको लागि लघुद्यम विकास कार्यक्रम अन्तर्गत रहेर सामाजिक परिचालन, उद्यमशीलता तालिम, सिप विकास तालिम, लघु कर्जा पहुँच, बजार व्यवस्थापन र प्रविधि हस्तान्तरण गतिविधि सञ्चालन हुनेछ। लघु उद्यमीको स्तर उन्नतिको लागि व्यवसाय सुधार तालिममा गाउँपालिकाभरिबाट 50 जनालाई सहभागी गराउने लक्ष्य रहे अनुसार वडा नम्बर 5बाट 17 जनालाई सहभागी गराएको र बाँकीलाई वडागत रूपमा तालिम प्रदान गरिने सहजकर्ता समीक्षा तामाङले बताउनु भएको छ। यस्तै म्यागङ गाउँपालिका वडा नम्बर 5मा नै लघु उद्यमीको लागि वित्तीय संघ संस्थासँग एक दिने अन्तर्क्रिया गोष्ठी सञ्चालन गरिएको छ। गोष्ठीमा ज्योति विकास बैंक सामारी शाखाका प्रमुख सुजन बज्राचार्यले सहुलियतपूर्ण कर्जा प्रवाहको बारेमा जानकारी गराउनु भएको थियो।
हामीसँग चाहिँ 8वटा ब्रान्चहरू यहाँ चलिरहेको अवस्था छ र यो सबै हामी ग्रामीण भेगमा जुन सेन्ट्रलाइज मात्र नभइकन, सहरमा मात्रै केन्द्रित नभइकन हामी गाउँ गाउँमा आएर यहाँहरूकै सेवाको लागि चाहिँ ज्योति विकास ब्याङ्क रहेर बसिएको छ र यहाँ कतिपयलाई सहयोग पनि गरिएको छौँ हामीले र सबैलाई गर्न नसकेको होला। र अब यो लघु उद्यमी कार्यक्रमबाट यहाँहरू समक्ष हामी केही सहयोग तपाईँहरू समक्ष हामी गर्ने तपाईँहरूलाई हामी प्रयत्न गर्छौँ। र वास्तवमा अहिले तपाईँहरूले यो सिक्नुभयो होला, जान्नुभयो होला, लघु उद्यमीको लागि चाहिँ आवश्यक कुराहरू के के गर्ने, कस्तो गर्दाखेरि चाहिँ लघु उद्यमी हुने भन्ने कुराहरू तपाईँले सिकिसक्नुभयो होला पक्कै पनि। र वास्तवमा ब्याङ्कले तपाईँहरूलाई प्रवाह गर्ने ऋण अहिले हामीले चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो लघु उद्यमीको लागि 15 लाखसम्म बिना धितो कर्जाहरू चाहिँ सहुलियतपूर्ण कर्जामा चाहिँ छुन तपाईँहरूलाई अनुदान आउँछ, त्यसमा त्यो खालको चाहिँ कर्जाहरू प्रदान गरिरहेको अवस्थाहरू छ। यो सबै कृषक अथवा लघु उद्यमी गर्ने महिलाहरू अथवा पुरुषहरूले यो पाइरहेको अवस्था छैन अथवा यो कुरामा चाहिँ सबैलाई जानकारी नभएको पनि हुनसक्छ। र अब तपाईँहरूलाई यो जुन कार्यक्रमले पनि प्रश्न पारिसक्नुभयो होला, यो चाहिँ हामीले कार्यक्रम अन्तर्गत चाहिँ लघु उद्यमीलाई चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले 15 लाखसम्मको बिना धितो कर्जाहरू चाहिँ 6% महिलाहरूको नाममा दर्ता भएको फर्ममा छ भने, यदि महिला प्रोप्राइटरसिप भएर तपाईँले चलाउनु भएको छ भने, जस्तै त्यो लघु उद्यमीभित्र पर्ने तपाईँहरूले अथवा यो चाहिँ लुगा सिलाउने कार्यक्रमहरू भयो, त्यसपछि कस्मेटिक पसलहरू भयो, तर लघु उद्यमी भन्ने बित्तिकै प्रोप्राइटरसिप चाहिँ महिला भएर बनेको छ भने त्यसलाई 6% अनुदान तपाईँहरूले पाउनुहुन्छ।
यस्तै कार्यक्रममा वडाध्यक्ष रामबहादुर तामाङले तालिम तथा गोष्ठीबाट सिकेको सिपलाई व्यवहारमा लागू गरेर सफल व्यवसायी तथा उद्यमी बन्न आग्रह गर्नु भएको छ। तालिमका सहभागीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो।